तपाईँले गाडीमा कम्पनीले बिक्री गरिसकेपछि वा आफ्टर मार्केट आफू खुसी बत्ती जोड्नु भएको छ वा जोड्दै हुनुहुन्छ, त्यसै गरी आफ्नो चाहना अनुसार के हर्नको आवाज सानो ठुलो वा फरक बनाउनु भएको छ? यदि हो भने यो भिडियो तपाईँलाई जरिवानाबाट बचाउन सक्छ, किनभने यातायात व्यवस्था विभागले भर्खरै एउटा सूचना निकालेको छ, सवारी साधनको हेडलाइट वा हर्नको प्रयोग सम्बन्धी जरुरी सूचना। यसमा के छ विस्तारमा बुझौँ, के गर्न पाइन्छ, के गर्न पाइँदैन र के भयो भने के हुन्छ, सबै कुरा म बताउने छु। पहिलो कुरा हेडलाइटको बारेमा। सवारी साधन उत्पादक कम्पनीले दिएको ओरिजिनल स्पेसिफिकेसन भन्दा फरक अर्थात् बढी चर्को वा फरक प्रकारको बत्ती जोड्न पाइँदैन। मतलब आफ्टर मार्केट HID, LED, retrofit वा जुनसुकै नन स्ट्यान्डर्ड बत्ती जोड्यो भने त्यो नियम विपरीत हुन्छ। दोस्रो कुरा, कति क्यान्डेला हुनुपर्छ भन्ने पनि तोकिएको छ। मापदण्ड अनुसार डिप बिम वा लो बिम हेड ल्याम्पमा 15,000 देखि 30,000 क्यान्डेलासम्म मात्र हुनुपर्छ। हाई बिम हेड क्याम्पमा प्रत्येक ल्याम्प 1 लाख क्यान्डेलाभन्दा कम हुनुपर्छ र चारवटै हेड ल्याम्पको जम्मा तीव्रता 2 लाख क्यान्डेलाभन्दा कम हुनुपर्छ। तेस्रो कुरा हर्नको बारेमा। हर्न आवाज न्यूनतम 90 डिबीदेखि अधिकतम 112 डिबीसम्म हुनुपर्छ। यसभन्दा बढी आवाज निकाल्ने प्रेसर हर्न वा अन्य कुनै पनि हर्न जोड्न पाइँदैन। अब प्रश्न आउँछ, यो नमान्यो भने के हुन्छ त? सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 29 अनुसार कार्यालयको स्वीकृति नलिई सवारीमा हेरफेर गर्न पाइँदैन। मतलब ट्राफिक पुलिसले रोक्न सक्छ, जरिमाना हुन सक्छ र थप कारवाही पनि हुन सक्छ। त्यसो भए अब के गर्ने? एक, तपाईँको गाडीमा जोडिएको बत्ती ओरिजिनल स्पेसिफिकेसन अनुसार छ कि छैन, एकपटक मेकानिकद्वारा वा आफै चेक गर्नुहोस्। दुई, आफ्टर मार्केट HID वा एक्स्ट्रा ब्राइट LED जोड्ने सोच्दै हुनुहुन्छ भने अहिलेलाई रोक्नुहोस्। तीन, प्रेसर हर्न वा ट्रेन हर्न जस्ता आवाज निकाल्ने हर्न हटाउनुहोस्। 112 डिबीभन्दा बढी आवाज निकाल्ने हर्न राख्न कानुनले रोक्छ। अन्त्यमा यो भिडियो तपाईँका गाडी चलाउने साथीभाइ परिवारलाई सेयर गर्नुहोस्, किनभने धेरैलाई यो सूचनाको जानकारी छैन। यस्तै कानुनी जानकारीका लागि फलो तथा सब्सक्राइब गर्नुहोस्। कुनै समस्या वा भोगाई भएमा कमेन्टमा लेख्नुहोला। धन्यवाद। तपाईँले गाडीमा कम्पनीले बिक्री गरिसकेपछि वा आफ्टर मार्केट आफू खुसी बत्ती जोड्नु भएको छ वा जोड्दै हुनुहुन्छ, त्यसै गरी आफ्नो चाहना अनुसार के हर्नको आवाज सानो ठुलो वा फरक बनाउनु भएको छ? यदि हो भने यो भिडियो तपाईँलाई जरिवानाबाट बचाउन सक्छ, किनभने यातायात व्यवस्था विभागले भर्खरै एउटा सूचना निकालेको छ, सवारी साधनको हेडलाइट वा हर्नको प्रयोग सम्बन्धी जरुरी सूचना। यसमा के छ विस्तारमा बुझौँ, के गर्न पाइन्छ, के गर्न पाइँदैन र के भयो भने के हुन्छ, सबै कुरा म बताउने छु। पहिलो कुरा हेडलाइटको बारेमा। सवारी साधन उत्पादक कम्पनीले दिएको ओरिजिनल स्पेसिफिकेसन भन्दा फरक अर्थात् बढी चर्को वा फरक प्रकारको बत्ती जोड्न पाइँदैन। मतलब after market HID, LED, retrofit वा जुनसुकै नन स्ट्यान्डर्ड बत्ती जोड्यो भने त्यो नियम विपरीत हुन्छ। दोस्रो कुरा, कति क्यान्डेला।